दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। रवि लामिछाने र बालेन शाहले सुदन गुरुङलाई पुनः गृहमन्त्री पदमा स्वागत गरेको विषयले राजनीतिक विरुद्धमा तरंग। रवि लामिछाने, बालेन शाह र सुदन गुरुङको यस्तो सहमति। आज दिनभरिको मौसम कस्तो रहला? वास्तविक सुकुम्बासी पत्ता लगाउने स्क्यानिङ गरिँदै बागलुङको 100 भन्दा बढी झोलुङ्गेपुल प्रयोगविहीन बने। नेकपा संयोजन समितिको बैठक आज बस्दै आगामी 10 वर्षमा 24,500 मेगावाट विद्युत उत्पादन गरिने। नेकपा संयोजन समितिको बैठक आज बस्दै नेताहरूको कार्य विभाजन र महाधिवेशनको मिति तय गरिँदै कहिले हुँदैछ त महाधिवेशन? बालेन शाह लक्षित रक्षा बमको प्रश्न भत्काउन सिपालु तर बनाउन प्रेम र धैर्य खोइ। बुवाको हत्या अभियोगमा छोरा पक्राउ। उपत्यकाका 4 स्थानमा भत्काइयो अतिक्रमित 1200 भन्दा बढी टहरा। माटो सुधार नगरे अबको 10 वर्षमा अन्न फल्दैन। मनोहरा सुकुम्बासी बस्ती 1/3 संरचना भत्काइयो। संसदीय दलको नेता चयनमा हस्तक्षेप भएको जिकिर। मनोहरा सुकुम्बासी बस्ती 1/3 संरचना भत्काइयो, अब कति बाँकी यसको पुरा जानकारी। चट्याङले घर जल्यो, 6 जनाको परिवार विस्थापित। सरकारको काम हेर्न थोरै धैर्य गर्नुपर्ने जिकिर। नेपाली कांग्रेसले सोमबारलाई बोलायो केन्द्रीय कार्य सम्पादन समितिको बैठक। के के विषयमा हुँदैछ त छलफल? निजामती ट्रेड युनियनको चेतावनी, अधिकार कटौती प्रस्ताव असंवैधानिक। हिजो डरले बाहिरी आश्रय लिएका सुकुम्बासीहरू आज धमाधम आउँदैछन्। नवलपरासीमा टिप्पर र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु, एकजना गम्भीर घाइते। टिप्पर र मोटरसाइकल ठोकिँदा एकजनाको ज्यान गयो। सुनकोशी नदीमा बेपत्ता पुरुष मृत अवस्थामा फेला। संसदीय दलको नेता चयनमा हस्तक्षेप भयो, पूर्णबहादुर खड्काको भनाई। बिहे नगरिदिएको भन्दै रूपन्देहीमा छोराले गरे बुवाको हत्या। 12 बजेका 12 समाचार। ठूला निर्माण कम्पनी सञ्चालक नै अनुसन्धानको दायरामा। बिचौलियाको बाटो भत्काएर नयाँ मानक बनाएका बालेन्द्र शाहको एक महिना कस्तो रह्यो त? आइपिएलमा चेन्नईको खराब प्रदर्शन जारी, 8 खेलमा 5औं हार। मनोहरा चर्च पनि भत्काइयो भन्दै क्रिस्चियन अभियन्ता विरोध, अर्को ठाउँ बनाउन दिनुपर्ने जिकिर। मनोहरा सुकुम्बासी बस्ती जहाँ दिउँसै पनि त्रासमा हिँड्नु पर्दथ्यो, यस्तो थियो मनोहरामा साम्राज्य। कस्तो रह्यो त बालेन्द्र शाहको बालेनको एक महिने शासन? अवरोधका बीच रोकिएन डोजर, 200 बढी परिवार आए सम्पर्कमा। भत्काउन लागेको घरमा फर्की फर्की कुकुर गइरहेको दृश्य कारुणिक। नयाँ काङ्ग्रेसमा पनि दलको नेताको हानथाप, आफू निकट बनाउन यसरी हानथाप गरिँदै। प्रतिनिधि सभा नियमावली महिला समितिमा पाखा, रविलाई काखा। दर्शकबिन, अब भने पुरा समाचार। रवि लामिछाने र बालेन शाहले सुदन गुरुङलाई पुनः गृहमन्त्री पदमा स्वागत गरेको विषयले राजनीतिक विरुद्धमा विशेष चर्चा पाएको छ। विभिन्न राजनीतिक धारा र पृष्ठभूमिबाट आएका नेतृत्वहरूबीच देखिएको यस्तो स्वागत र सहकार्यको संकेतलाई धेरैले सकारात्मक रूपमा व्याख्या गरेका छन्। यस घटनाले देशको राजनीतिक परिवेशमा सहकार्य, समझदारी र साझा उद्देश्यतर्फ अगाडि बढ्ने सम्भावनालाई उजागर गरेको छ। राष्ट्रको आन्तरिक सुरक्षा, सुशासन र जनहितका महत्त्वपूर्ण विषयहरूमा एकजुट भएर काम गर्ने सन्देश यसबाट प्रभावित भएको देखिएको छ। विभिन्न विचारधाराका नेताहरूका बीच यस्तो संयमनले राजनीतिक स्थायित्व र प्रभावकारी शासन मार्फत मार्ग प्रशस्त गर्न सक्ने विश्वास व्यक्त गरिएको छ। साथै सुदन गुरुङ नेतृत्वमा पुनः आगमनलाई नयाँ ऊर्जा, अनुभव र दृढताका साथ जिम्मेवारी निर्वाह गर्ने अवसरको रूपमा पनि हेरिएको छ। उहाँले आफ्नो कार्यकालमा जनअपेक्षा अनुसार परिणाममुखी काम गर्दै देशको सुरक्षा, प्रशासनिक व्यवस्थालाई अझ सुदृढ बनाउने अपेक्षा गरिएको छ। समग्रमा यस प्रकारको स्वागत र समर्थनले देशको समग्र विकास, सहकार्य र सकारात्मक राजनीतिक संस्कृतिको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने आशा गरिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय संयोजन समितिको बैठक सोमबार आज बस्ने भएको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा दिउँसो 1 बजे बस्ने बैठकमा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपालले तयार गरेको निर्णय प्रस्ताव पेश गर्ने नेता प्रकाश ज्वालाले जानकारी दिएका छन्। ज्वालाका अनुसार बैठकले नेताहरूको कार्यविभाजन, विभागीय जिम्मेवारी, सचिवालय र केन्द्रीय कार्य समितिलाई पूर्णता दिने गरी प्रस्ताव आउन सक्ने बताइएको छ। चुनावी समीक्षा र पार्टीको भावी योजनाबारे निर्णय लिन चैत्र 19 गते संयोजन समितिको बैठक बोलाइएको थियो। चैत्र 23 गतेदेखि 28 गतेसम्म संयोजक प्रचण्डले पेश गरेको चुनावी समीक्षा प्रतिवेदनहरूमाथि नेताहरूको लिखित र अभिलिखित धारणा राखेका थिए। वैशाख 3 गते बसेको बैठकमा उहाँ उठेको प्रश्नको जवाफमा संयोजक र सहसंयोजकले दिएका थिए। निर्णय प्रस्ताव ल्याउने जिम्मा प्रचण्ड र माधव नेपाललाई दिए पनि बैठक स्थगित भएको थियो। पार्टी नेतृत्वले ल्याएको प्रस्तावमाथि निर्णय प्रस्ताव अनुमोदन गरेपछि बैठक सकिने नेता ज्वालाले जानकारी दिनुभएको छ। केन्द्रका समितिहरूको पूर्णता, नेताहरूको कार्य विभाजन, विभागीय जिम्मेवारी समायोजन लगायतका विषयमा सहमति गर्ने जिम्मा सहसंयोजक र संयोजकलाई दिने निर्णय भए अनुसार उहाँहरूले निर्णय प्रस्ताव ल्याउनुहुन्छ। निर्णय प्रस्तावमाथि छलफल पश्चात भोलि नै बैठक सकिने ज्वालाले भनेका छन्। उनका अनुसार प्रदेश इन्चार्ज, सह इन्चार्ज, सहसंयोजक, संयोजक जिम्मेवारी वरिष्ठ नेताहरूलाई नै तोकिएको छ। जिम्मेवारी तोक्दा साबिक पार्टीमा पाएको जिम्मेवारीले अल्टर हुने गरी मापदण्ड बनाइनेछ। जस्तै माओवादी केन्द्रले इन्चार्ज पाएमा एकीकृत समाजवादीले सह इन्चार्ज, एकीकृत समाजवादीले इन्चार्ज पाएको प्रदेशमा माओवादी केन्द्रले सह इन्चार्ज पाउनेछ। यही मापदण्ड अनुसार प्रदेशको संयोजन र सहसंयोजक तोकिने जिकिर गरिएको छ। उता नेपाली कांग्रेसका नेता पूर्णबहादुर खड्काले संसदीय दलको नेता चयन प्रक्रियामा भइरहेको ढिलाइ र अन्यलताप्रति असन्तुष्टि व्यक्त गरेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले यसलाई संसदीय दलको सार्वभौम अधिकारमाथिको ठाडो हस्तक्षेपको संज्ञा समेत दिएका छन्। नेता खड्काले संसदीय दलको नेता छनौट गर्ने कार्य पूर्णतः दलका सदस्यहरू, सांसदहरूको अधिकार भएको उल्लेख गर्दै यसमा भइरहेको अस्वाभाविक ढिलाइ तत्काल बन्द गर्न माग गरेका छन्। संसदीय दलको ढिलाइ दलको विधान बमोजिम केन्द्रीय कार्य समितिको संयोजन र सहजीकरणमा दलका सदस्यहरूले सर्वसम्मत वा प्रतिस्पर्धा माध्यमबाट नेता चयन गर्ने उनले भनेका छन्। यसमा हस्तक्षेप गर्ने र हुन्डरी मचाउने काम कसैको हितमा छैन। दलको नेता चयनमा ढिलाइ हुँदा पार्टीको छविमा गम्भीर क्षति पुगिरहेको उल्लेख गर्दै उनले नेतृत्वको ध्यान आकर्षण गराएका छन्। खड्का पक्ष थप क्षति हुन नदिन अविलम्ब निर्वाचन प्रक्रिया सम्पन्न गरेर जनता र दुनियाँको नजरमा पार्टीको प्रतिष्ठा जोगाउनु पर्नेमा जोड दिएका छन्। उता रूपन्देहीको कञ्चन गाउँपालिकामा छोराले बाबुको हत्या गरेका छन्। घरयासी झगडामा कञ्चन गाउँपालिका वडा नम्बर 4 बेलडाँडा निवासी 24 वर्षीय सुनिल थारूले 58 वर्षीय बुवा जङ्गबहादुर थारूलाई आइतबार दिउँसो घरको आँगनमा हातले घाँटी अठ्याएर बेहोस पारेर फरार भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी गणेश सापकोटाले जनाएका छन्। सुनिल जङ्गबहादुरको माइलो छोरा हुन्। बुवालाई बेहोस बनाई फरार भएपछि जङ्गबहादुरलाई उपचारका लागि कपिलवस्तु पिपरा अस्पताल कपिलवस्तु लैजाँदै गर्दा मृत्यु भएको र अस्पताल पुर्याएपछि डाक्टरले मृत घोषणा गरेको जनाइएको छ। प्रहरीले सुनिललाई पक्राउ गरी आज अदालतबाट म्याद थप गरेर अनुसन्धान अगाडि बढाएको छ। कञ्चन गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष किशोर बहादुर खत्रीले घर बनाउने काम गर्ने र यो परिवारको माइलो छोरा सुनिल भएको र उनको बिहे नभएको जनाए। जेठो छोरा अलग्गै बसेका छन्, माइलोको बिहे भएको छन्, लागु पदार्थ सेवन गर्ने भनेर स्थानीयले सुनाएका छन्। घरायसी विवाद छ भन्ने छ, कहिलेकाहीँ बिहेको कुरा पनि गरेको उनले जानकारी दिएका छन्। त्यस्तै सरकारको प्रतिबद्धता र वाचापत्र अनुसार शासकीय सुधार, सुशासन, सेवा प्रवाह जस्ता कुरामा सरकारले राम्रो संकेत देखाएको जानकारहरूले बताएका छन्। प्रधानमन्त्री शाहले सिंहदरबार स्थित कार्यालयबाटै शासन सञ्चालन गरेका छन्। प्रधानमन्त्री बालुवाटार स्थित सरकार निवासको सट्टा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सक्रिय बनाएर उनले जानै पर्ने र औपचारिक कार्य बाहेक नजाने बताएको जिक्र गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा गठन भएको सरकारले पहिलो महिनामै केही सकारात्मक सन्देश दिन सफल भयो। यसको एउटा उदाहरण हो राष्ट्रिय प्रतिबद्धता। सबै दलको चुनावी घोषणापत्रको सकारात्मक पक्ष समेट्ने प्रतिबद्धता। सरकार बनेकै दिन 13 चैत्रमा मन्त्री परिषदबाट स्वीकृत भई 100 बुँदे शासकीय सुधारको तेस्रो बुँदामा निर्वाचनमा सहभागी सबै राजनीतिक दलको घोषणापत्र, वाचापत्र र प्रतिबद्धता पत्रहरू समेटेर राष्ट्रिय प्रतिबद्धता तयार पार्ने र त्यसमा नेपाल सरकारको स्वामित्व स्थापित गर्ने भनिएको थियो। त्यसै अनुसार सरकारले राष्ट्रिय प्रतिबद्धताको मस्यौदा तयार पारिसकेको छ। यसलाई मूर्त रूप लिन्छ लिँदैन अहिले ठोकुवा गर्न सकिँदैन, तर के भन्न चाहिँ सकिन्छ भने यो अवस्था राम्रो सुरुवात हो। प्राचीन ग्रिक दार्शनिक एरिस्टोटलले भनेका थिए, राम्ररी सुरुवात गर्नु भनेको आधा काम पुरा गर्नु जस्तो हो। एउटै गठबन्धन सरकारमा बस्दा समेत वैचारिक भिन्नताको नाममा सत्ता साझेदारले अर्को दलले ल्याएको राम्रो नीति कार्यक्रमको पनि आलोचना गर्ने विगत सम्झिँदा बालेन सरकारको यो अभ्यासलाई वा भन्न करै लाग्ने देखिएको छ। यो निर्णयबाट सरकारले कम्तीमा विरोधका लागि विरोध गर्ने गलत प्रवृत्तिबाट मुक्त हुने संकेत देखाएको छ। चिन्तनको हिसाबले महत्त्वपूर्ण छ। भविष्यमा आउने सरकारहरूले विरोधी पार्टीको भए पनि सकारात्मक पक्ष स्वीकार्नै पर्ने संस्कारको सुरुवात भइसकेको छ। झन्डै 2/3 मत पाएको रासपा सरकारले सुरुवाती लक्षण राम्रो देखाएको नेपाल सरकारका पूर्व सचिव शारदा प्रसाद तुर्तालले विश्लेषण गरेका छन्। उनी भन्छन्, यो सरकारले गठन भएको पहिलो महिनामा जे गरेको छ त्यो विगतमा कुनै पनि सरकारले गरेको भन्दा फरक छ। विगतमा सरकारहरूले धेरै समय भेटघाट र खादामालामा व्यतीत हुन्थे। यो सरकारले आशा गर्ने ठाउँ दिएको छ। सरकारको प्रतिबद्धता र वाचापत्र अनुसार शासकीय सुधार, सुशासन, सेवा प्रवाह जस्ता कुरामा सरकारले राम्रो संकेत देखाएको जानकारले बताएका छन्। प्रधानमन्त्री शाहले सिंहदरबार स्थित कार्यालयबाटै शासन सञ्चालन गरेका छन्। प्रधानमन्त्रीको बालुवाटार स्थित सरकारी निवासको सट्टा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई सक्रिय बनाएका छन्। उनले जान्नै पर्ने औपचारिक कार्यक्रम बाहेक नजाने बताएका छन्।
परिषदका अन्य सदस्यले पनि विगतमा जस्तो अनावश्यक भेटघाट, उद्घाटन र पुरिने गरी माला लगाएको दृश्य सार्वजनिक भएका छन्। अकर्मत व्यथिति र विसङ्गति भोग्दै आएका सेवाग्राहीले नराम्रो नगर्नुलाई मात्र पनि राम्रो मान्ने अवस्था रहेको छ। प्रधानमन्त्री शाहले कूटनीतिक नियोगका प्रमुखहरूसँग गरेको सामूहिक छलफललाई धेरैले सकारात्मक रूपमा लिएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले सरकार फेरिएपछि विदेशी नीति नफेरिने सन्देश दिएका छन्। सरकारले प्रतिबद्धतामा उल्लेख गरेको बफर स्टेटको विषयमा भने निकै आलोचित भएको छ। मेयर भएको बेला प्रधानमन्त्री शाहले विद्यालयहरूले दिनैपर्ने छात्रवृत्तिलाई पारदर्शी बनाउँदा वाहवाही पाएका थिए। स्वास्थ्य क्षेत्रमा उनले झण्डै त्यस्तै निर्णय गराएका थिए। सरकारी तथा निजी अस्पताल 10% शय्या विपन्न, असहाय र बेवारिसी बिमारीलाई निःशुल्क उपलब्ध गराउने व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्ने निर्णयमा प्रशंसा भएको छ। हुँदा खानेको उपचार गर्न नसक्ने स्वास्थ्य प्रणाली भएको देशमा यस्तो प्रावधान कार्यान्वयन हुनै पर्ने जानकारहरूले बताएका छन्। जनस्वास्थ्यविद डाक्टर रिता थापा निजी अस्पताल 10% शुल्क शय्यालाई पारदर्शिता बनाउँदै सरकारको अस्पताल विपन्नका लागि 100% निशुल्क उपचार हुनुपर्ने बताउँछिन्। स्वास्थ्य बिमालाई प्रभावकारी बनाउनु पर्ने उनको सुझाव रहेको छ। अक्सफाम इन्टरनेसनलको पछिल्लो प्रतिवेदन अनुसार नेपालको सबैभन्दा धनी 1% व्यक्तिसँग सबैभन्दा गरिब 50% मानिसहरूभन्दा 519 गुणा बढी सम्पत्ति रहेको जिक्र गरिएको छ। उता काठमाडौँको विभिन्न ठाउँमा रहेको सुकुम्बासी बस्ती भत्काएपछि रङ्गशालामा नाम टिपाउनेहरूको संख्या 547 पुगेको छ। दुई दिनदेखि काठमाडौँको त्रिपुरेश्वर स्थित रङ्गशालामा बसेर बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणले सुकुम्बासी परिवारको नाम टिपिरहेका छन्। आइतबार साँझ 6:30 बजेसम्म तथ्याङ्क अनुसार 547 जनाले नाम टिपाएका हुन्। प्राधिकरणको नाम टिपाउनेहरूको संख्या 217 जना रहेको छ। प्राधिकरण समक्ष टिपाउनेहरू थापाथलीका 72 परिवार, शान्तिनगरका 62 परिवार, गौरी गाउँका 44 परिवार र मनोहराका 39 परिवार रहेका छन्। त्यस्तै उपत्यका विकास प्राधिकरणमा 330 परिवारले नाम टिपाएका छन्। त्यसमध्ये 128 परिवार रुजु गरिसकेका छन् र रुजु भइसकेको मध्ये थापाथलीका 66 परिवार, गौरी गाउँका 43 परिवार, सिनामङ्गलका 21 परिवार, शान्तिनगरका 58 परिवार र मनोहराका 30 परिवार रहेका छन्। समिति र प्राधिकरणले रङ्गशाला पश्चिमतर्फको कुनामा छुट्टा छुट्टै डेस्क राखेर फारम भराइरहेको छन्। रङ्गशालामा छुट्टै डेस्क राखेर उनीहरूको स्वास्थ्य परीक्षण गर्ने र खाना खुवाउने काम भइरहेको छ। यसको संयोजन काठमाडौँ महानगरपालिकाले गरेको छ। यसरी वितरण गरेर सङ्कलन गरिसकेपछि भूमिहीन र आवासविहीनहरूको व्यवस्था गर्न 5वटा होल्डिङ सेन्टरमा लगेर राख्ने बागमती सभ्यता विकास परियोजना सामाजिक परिचालक कुमार सिमखाडाले जानकारी दिएका छन्। उता पश्चिम र स्थानीय वायुको साथै नेपालको पूर्वी भाग नजिकै तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। गएको 24 घण्टामा कोशीदेखि कर्णाली प्रदेशसम्म विभिन्न भूभागमा हल्कादेखि मध्यम वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुसिकोटमा भारी वर्षा भएको छ। त्यहाँ गएको 24 घण्टामा 78.2 मिलिमिटर वर्षा मापन भएको छ। आँपचौरमा 48.4 मिलिमिटर र सेउलीबाङमा 45.6 मिलिमिटर वर्षा मापन भएको छ। सोमबार दिउँसो कोशी, बागमती, गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा थोरै स्थानमा तथा लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभाग तराई तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागमा एक दुई स्थानमा मेघ गर्जन चट्याङ सहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा तातो दिन हुने सम्भावना रहेको छ। आज राति कोशी र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभाग लगायत देशका बाँकी हिमाली भूभागमा थोरै स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको पनि महाशाखाले जानकारी दिएको छ।